भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश शङ्कर पोखरेल र प्रचण्डहरूलाई। त्यो साँझ, त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन किर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो। अनि स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन। हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, किर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका यसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरव अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले अर्का साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। मञ्चमा उपस्थित हुनुभएका र क्यामेराले खिचिराख्नुभएका र राजमान मानवलाई भोट दिनका निम्ति आतुर भएर बसिराख्नुभएका तपाईँ सम्पूर्णलाई नमस्कार छ। चिसो चिसो मौसम छ, सुमधुर बत्तीहरू बलिरहेका छन् र दिनभरि राजनीतिक दलले भाडामा ल्याएका मान्छेहरू बिदा भएर घर गइसकेका छन् र राजमान मानवलाई भोट हाल्नका निमित्त तमतयार भएर बसिराख्नुभएका तपाईँ सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि जोसिलो जोसिलो ताली राजमान मानवका निम्ति कृपया बजाइदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु म। बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको? जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरव अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले अर्का साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो। त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो। गगन थापा र विश्वास प्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब किर्तिपुरवासीले, किर्तिपुरका युवाहरूले, किर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछु जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि किर्तिपुरमा कर लिन्न, कि किर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक किर्तिपुर जाग्न आवश्यक छ। एकपटक किर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेदवारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनु भएन भने, तपाईँहरूले भोट परिवर्तन गर्नु भएन भने, तपाईँहरूले यसपालि आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने हामीले फेरि कसैको दास बन्नुपर्नेछ, हामीले फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्। उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन, नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत तपाईँहरूले गर्ने होइन। तसर्थ यो पटक परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको साम्राज्यपनालाई, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको मतको, जनताको ब्यालेटको बुटले कुल्टिन आवश्यक छ। यदि तपाईँहरू त्यसका लागि रेडी हुनुहुन्छ भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु म। कृपया कृपया तपाईँहरूका हातहरू जाग्नुपर्छ। तपाईँको नसा नसामा स्वाधीनताको रगत बगेको छ, तपाईँको मुटु मुटुमा नेपाल छ। तपाईँ हामी हरेकलाई परिवर्तन चाहिएको छ। हामीले डराउनुहुन्न। म भन्न चाहन्छु मिडियाकर्मी साथीहरू, आज राति 12 बजेपछि मौनवती सुरु हुँदैछ। हरेक मान्छे घर गएर भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश, शङ्कर पोखरेल र प्रचण्डहरूलाई। त्यो साँझ, त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन किर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो, रेडी भइराख्नु भएको थियो भनेर। तसर्थ तपाईँहरू जो यहाँ हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ। एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू नागरिकलाई गलत सम्झिनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले कृपया तपाईँहरूलाई चाहिँ हामी भोट हाल्न अनुरोध गर्दछौँ। एकपटक अब जोरदार नारा लगाऊँ र म आफ्नो मन्तव्य टुङ्ग्याउनु छु। राजमान मानव जिन्दाबाद। हात उठाएर, हात उठाएर, प्लिज हात उठाउन कन्जुसाइ नगरौँ। राजमान मानव जिन्दाबाद। तपाईँहरू पनि स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन। हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। किर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। स्वाधीन नेपाल जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। Thank you so much. धन्यवाद, नमस्कार।
धन्यवाद छ हेम थापाजी, उहाँले धेरै नै जोसिलो आफ्नो मन्तव्य राखिदिनु भएको छ। म आज स्वतन्त्र स्वागत नेपाल।